नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले नेपाल पत्रकार महासंघ सुनसरी अध्यक्षले मेयरको पत्रकार सम्मेलनबारे आफ्नो धारणा र गृहमन्त्रीलाई दिएको पत्रबारे भिडियो लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि खोज पत्रकारिता केन्द्रमा सम्प्रेषण भएको समाचारमा यस्तो शीर्षक थियो, हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान भन्ने मुख्य शीर्षकमा लेखिएको समाचारमा हाल श्रम संस्कृति पार्कमा बनेका संरचनाहरूबारे र बन्दै गरेका संरचनाबारे गोपाल दाहालले लेख्नुभएको समाचारप्रति केन्द्रित हुँदै धरानका मेयर हर्क साम्पाङले पत्रकार सम्मेलन गरेका थिए, जसमा आफू निर्वाचित हुनुभन्दा पहिला लगाइएका आरोपहरूबारे स्पष्टीकरण दिएका थिए। त्यसपछि पत्रकार महासंघ सुनसरी अध्यक्ष जनक ऋषि राईले गृहमन्त्री रमेश लेखक धरान आएका बेला धरान उपमहानगरका मेयर विरुद्ध कारबाहीको माग गर्दै पत्र बुझाएका छन्। अब यसपछि ओली सरकार र गृह मन्त्रालयले के एक्सन गर्छ हेर्न बाँकी नै छ। आखिर किन बारम्बार अवरोध हुन्छ त हर्क साम्पाङको योजनामा? हर्क साम्पाङको योजनाले जनतालाई के के असर पुगेको छ त? राम्रो कामको समर्थन गर्न नसक्नुको कारण के? के राज्य नै जनताको विकास विरुद्ध लागेको हो त? होइन भने जनताको भावनालाई किन व्यवस्था? धरानको विकासको एउटा बाधक पत्रकार महासंघ पनि हो त? यो भिडियो हेर्ने आम दर्शकहरूको सुझावलाई कमेन्ट बक्समा छोड्दै नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईले प्रतिक्रिया दिनुभएको यो भिडियो र गृहमन्त्रीले बुझाएको पत्रसहित यो भिडियो पुरा हेर्नुहोला।
धरानका नगर प्रमुख हर्कराज राईले पत्रकार सम्मेलन गरेको मिति मङ्सिर 20। जुन पत्रकार सम्मेलनमा उनले म जनक ऋषि राईलाई यसरी सम्झेका थिए।
पब्लिक स्कुलमा त्यहाँ एउटा हल रहेछ, त्यो हलमा जनक ऋषि भन्ने मान्छे पनि त्यतिखेर आउनु भएको थियो। उसको दाइ चाहिँ कमान्डर अरे भन्ने सुनेको थियो त्यतिखेर।
यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य थियो मङ्सिर 15मा खोज पत्रकारिता केन्द्रले तयार पारेको रिपोर्ट हिमाल खबरमा छापिनु। छापिएको रिपोर्टको शीर्षक थियो हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान। यही शीर्षकको उपशीर्षक थियो नक्कली माओवादीदेखि मेयरसम्म। सोही उपशीर्षकमा खुलासा गरिएको थियो हर्कराज राई नक्कली माओवादी भएको कुरा। यसैलाई खण्डन गर्न उनले मङ्सिर 20 गते पत्रकार सम्मेलन गरे। योभन्दा अगाडि मङ्सिर 18 गते उक्त रिपोर्टको प्रतिवाद गर्दै सामाजिक सञ्जालमा आफ्नो धारणा लेखेका थिए। विषय के हो सो नबुझी, सत्य तथ्य नबुझी चन्दा उठाएको भन्ने कुरा समाचार आउँदै रहेछ। अफवाह र दुष्प्रचार पनि के के हो के के। हर्कराज राईले मङ्सिर 20 गते बिहान पत्रकार सम्मेलन गर्नुको कारण भनेको पत्रकारहरूले नै गरेको मिडिया ट्रायल थियो। पत्रकारहरूले हर्क साम्पाङको के प्रतिक्रिया आउँछ भनेर 19 गते बेलुकी औजार दैनिक पत्रिकाको समाचार कटिङ सार्वजनिक गरेका थिए। त्यसैलाई आधार मान्दै मङ्सिर 20 गते बिहानै पत्रकार सम्मेलन गरे ठूलो स्वरमा यसरी।
त्यतिखेर त माओवादीले त जसलाई पनि कुट्ने, जसलाई पनि दुर्व्यवहार गर्ने स्थिति थियो नि त, होइन? अझै पनि त झन्डै झन्डै त्यस्तै छ है। त्यतिखेर त उसको एगेन्स्टमा कोही बोल्ने नहुने, भर्खर लडेर लडेर आएको है, दम्ब चुनाव जितिरहेको, सबैले पत्ताएको है।
आफ्नो विरुद्ध आएको कुराको तुरन्तै खण्डन गर्ने हर्कराज राईलाई खोज पत्रकारिता केन्द्रको रिपोर्टले 5 दिनसम्म मौन बनायो। तर मौनता पनि मुर्दा शान्ति भएकोले पत्रकारहरूले नै मिडिया ट्रायल गरेको भनेर हर्कराज राईले बुझेनन्। अनि उनलाई समाएर लगिएको ठाउँमा जनक ऋषि राई थियो, उनको दाई कमान्डर थियो भनेर नकारात्मक बिम्बमा सम्झिए। नगर प्रमुख हर्कराज राईले भन्न सकिने जति मात्र सम्झिएछ, सबै भने त लाज हुन्छ नि त। समाजमा अनुहार कसरी देखाउने, कसरी देखाउने के? How do he shows the face? फलानाको बाउ फलानाको बाजे मेयर भन्थ्यो, मेयर भन्दा पहिला त नक्कली माओवादी थिएछ भन्ने हुन्छ नि त। अहिलेलाई यति भन्छु, त्यसबेला हर्कराज राई बिचराको स्थितिमा थियो। मायालाग्दो स्वरले गुहार मागेको शैलीमा मलाई सर भनेको सम्झन्छु।
त्यसपछि कुटपिट नगर्नु भनेर थामथुम पारेको सम्झन्छु। बाँकी कुरा कुनै दिन नगर प्रमुखकै मुखबाट सुन्ने दिन जुर्ला कि।
त्यसपछि इलाका प्रहरी कार्यालय धरान सुनसरीमा पेश गरेको निवेदन पत्र देख्न सकिन्छ र जसमा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई र त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय पार्षदका गोपाल दाहाल को संयुक्त निवेदकको रूपमा चाहिँ निवेदन पेश लेखिएको चाहिँ पेश गरेका छन्। जुन समय चाहिँ वर्तमान गृहमन्त्री चाहिँ धरान आएका बेला चाहिँ उहाँहरूले चाहिँ यो पत्र लेख्नु भएको छ र दिनुभएको छ।
पछिल्लो समय धरानमा रहेर पत्रकारिता गर्न पत्रकार साथीहरूले समाचार लेख्दाखेरि स्थानीय सरकारबाट थ्रेट आएको कारण पत्रकारिता गर्नै अप्ठ्यारो भएको कारणले हामीले पटक पटक आन्दोलन पनि भइरहेका थियौँ।
आवाज अलिक ठुलो।
जिल्ला प्रशासन अन्तर्गत गृह मन्त्रालयलाई हामीले पटक पटक जानकारी पनि गराइरहेका थियौँ। तथापि आज नेपाल सरकारका गृहमन्त्री नै धरान आइरहँदाखेरि हामीले पत्रकार महासङ्घ सुनसरी शाखाबाट एउटा ध्यानाकर्षण पत्र गृहमन्त्रीज्यूलाई र हाम्रो पेसागत संरक्षण होस् भन्ने हिसाबले सरसल्लाह गरेर धरानमा उपस्थित भइरहँदा हाम्रो पत्रकार साथीहरूको उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउन हामीले जमर्को गरेका छौँ र म पढेर गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ, मिति 2081 मङ्सिर 21 गते। माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय, नेपाल सरकार, काठमाडौँ, नेपाल। विषय ध्यानाकर्षण गराइएको बारे। नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा मुख्य भूमिका पत्रकारिताको पनि रहेको विषय सबैलाई थाहा भएकै हो। घोषित वा अघोषित रूपमा पत्रकारिताले राज्यको स्थायी प्रतिपक्षीको भूमिका खेलिरहेको छ। नेपालको संविधान 2072ले आफ्नो प्रस्तावना पूर्ण प्रेस स्वतन्त्रताको निश्चयता गर्दै मौलिक हक अन्तर्गत विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। पत्रकारले नेपालको संविधानको यही भावनालाई आत्मसात गर्दै खबरदारी गरिरहेको छ र आफ्नो भूमिका निर्वाह गर्ने क्रममा पत्रकारमाथि पदीय मर्यादामा बसेका पदाधिकारीहरूबाट आक्रमण भइरहेको छ, जुन दुखद विषय हो। भर्खरै मात्र धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईले पत्रकारहरूप्रति सामाजिक सञ्जाल मार्फत धम्की दिएको विषय माननीय गृहमन्त्री समक्ष अवगत गराउँदछौँ। खोज पत्रकारिता केन्द्रको हिमाल खबरमा हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान भन्ने विषयमा छापिएको विषयलाई लिएर पत्रकार गोपाल दाहाल र जनक ऋषि राईलाई दिएको धम्कीले सिङ्गो पत्रकारिता क्षेत्रलाई आतंकित पारेको जानकारी गराउन चाहन्छौँ। नगर प्रमुखको पदीय मर्यादामा रहेको व्यक्तिले सामाजिक सञ्जाल प्रयोग गरी ज्यान मार्ने आशयको धम्की दिएर समाजमा आतंक फैलाइएको विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउँदछौँ। कानुन विपरीत व्यक्ति वा समुदायलाई आतंकित पार्ने पदीय मर्यादामा जोसुकै भए पनि कानुनी नियन्त्रणमा आउनुपर्ने र सजायको भागीदार हुनुपर्ने भन्ने कुरामा नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासंघ दृढ छ। तसर्थ समाजमा अराजकता र आतंक फैलाउने धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईलाई नियन्त्रणमा लिई गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छौँ। अध्यक्ष जनक ऋषि राई। यो ध्यानाकर्षण पत्र गृहमन्त्रीज्यूलाई दिनुहुन
अलिक पछाडि सरौँ है साथीहरू,
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष
पखाउन हौ।
मिलेर खिचौँ।
भयो भयो भयो, लु सक्यो सक्यो।
यो प्रेस स्वतन्त्रताको जुन हनन भइरहेछ धरानमा अहिले नेपालभरि नै चर्चा र यहाँ हाम्रो के भन्दाखेरि प्रहरी प्रशासनले चाहिँ प्रेस स्वतन्त्रता बहाल गर्न, निर्भीक रूपमा हामीहरूलाई पत्रकारिता गर्न दिने वातावरणको लागि चाहिँ प्रहरी प्रशासनको भूमिका चाहिँ सक्रिय हुनु पर्यो। किन यस्ता घटनाहरू योभन्दा अगाडि पनि धेरै भइसकेको छ। त्यसमा हामीले चाहिँ के छ भने प्रहरीको भूमिकामाथि नै पनि हामीले आशंका व्यक्त गऱ्यौँ। एउटा बहिनी चाहिँ पत्रकार सञ्चारकर्मी नै हो है, उहाँलाई तीभित्र चाहिँ उहाँकै चाहिँ अब तपाईँको कार्यकक्षमा चाहिँ लचार पचार गरियो। उहाँले नै यसरी नै बोलाउनु भएको थियो र यसरी बोलाउनु जाँदा बोलाएर जाँदाखेरि उहाँले लचार पचार गरियो। त्यहाँनिर प्रहरीहरू नै थिए। त्यसमा प्रहरी प्रशासनको भूमिका चाहिँ अलिकति निष्पक्ष र प्रेस स्वतन्त्रता पत्रकारहरूको सुरक्षाको लागि चाहिँ सक्रिय भूमिका हुनु पर्यो भन्ने हो। त्यो चाहिँ गृहमन्त्रीज्यू हाम्रो होइन।